निर्माणाधीन रूपमा रहेको र सबैको चासोको विषय पोखरा रंगशालाको कामले तीव्रता पाएको छ। अहिले पोखरा रंगशालामा निर्माणाधीन अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको फुटबल मैदानको ८५% काम सकिएको छ। फुटबल मैदान निर्माणको काम गरिरहेको एमए कन्स्ट्रक्सन तथा जेभी कम्पनीका अनुसार समयमै काम सक्ने गरी सिट जडानको काम भइरहेको छ। अहिले ४वटा ग्यालरी बनाएर प्याराफिटको काम भइरहेको र ३वटा ग्यालरीमा सिट जडानको काम सकिएको छ। पोखरा रंगशालामा अब बाँकी रहेको बी ग्यालरीमा पनि सिट जडान कार्य सुरु भइसकेको निर्माण कम्पनी बताउँछ। भिआइपी तर्फ चेन्जिङ रुम, मिडिया बक्स लगायतको काम पनि भइरहेको छ। रंगशालामा मैदान, एथलेटिक ट्र्याक, शौचालयको काम अन्तिम चरणमा रहेको निर्माण कम्पनी बताउँछ। राष्ट्रिय खेलकुद परिषदका अनुसार निर्माणाधीन रूपमा रहेको यही मैदानमा 18औं संस्करणको आहा रारा गोल्ड कप फुटबल प्रतियोगिता सञ्चालन गर्न लागि छ। प्रतियोगिताको लागि 13,500 सिट क्षमताको लागि मात्र प्याराफिट तयार गर्न लागि छ भने यो मैदानमा नेपालले आयोजना गरेको 13औं सागको महिला फुटबलको खेल पनि खेलाइएको थियो। विक्रम सम्वत 2039मा निर्माण गरिएको रंगशालाको विशिष्ट कक्ष विक्रम सम्वत 2072 सालको भूकम्पबाट क्षति पुगेपछि 13औं साग खेलकुदको मिति तय भएसँगै नयाँ निर्माण प्रक्रिया अघि बढेको थियो। गएको आर्थिक वर्षको असार मसान्तसम्ममा निर्माण सक्ने गरी गएको फागुनमा शिलान्यास गरिए पनि लामो समय डिजाइनको टुङ्गो नलाग्दा कामले गति लिन सकेको थिएन। पछि एमए कन्स्ट्रक्सन तथा भारतीय ग्रेट स्पोर्ट्स इन्फ्रा जेभीले प्रक्रिया पुरा गरी निर्माण कार्य अगाडि बढाएको हो। सम्झौतामा साधारण भिआइपी, भिभिआइपी गरी 16,500 दर्शक क्षमताको प्याराफिट बन्ने उल्लेख भए पनि पछि 3,500 थपिने गरी 20,000 सिट क्षमताको रंगशाला बनाउन लागि छ। आहा रारा गोल्ड कपको लागि 13,500 सिट क्षमताको रंगशाला तयार गर्ने बताउँदै प्रतियोगिता सकिएपछि अरू सिट जडानको काम गरिने आयोजनाका एक इन्जिनियरले बताउनुभयो। डिजाइनको काम पनि लगभग सकियो, अब फाउन्डेसनको काम गरेर बाँकी 3,500 सिट पनि चाँडै नै जडान गर्ने निर्माण कम्पनी बताउँछ।